सधैँ भन्यौ माया जोडे खोज्दिन म जात हजुर, सधैँ भन्यौ माया जोडे खोज्दिन म जात हजुर, कहाँ पुग्यो निस्वार्थी ती तिम्रा दुवै हात हजुर। आफ्नो सम्झी माया पोखे मुटुभरि छता छुल्ल, आफ्नो सम्झी माया पोखे मुटुभरि छता छुल्ल, बदलामा उपहार दियौ नमेटिने घात हजुर, कहाँ पुगे निस्वार्थी ती तिम्रा दुवै हात हजुर। सताएको भोक थियो पिरतीको रङ्गसँगै, सताएको भोक थियो पिरतीको रङ्गसँगै, नबुझेरै पोखिदियौ नझेरीमा मात हजुर, कहाँ पुगे निस्वार्थी ती तिम्रा दुवै हात हजुर। यौवनको रूप रङ्ग महाकालीको भेलसरी, यौवनको रूप रङ्ग महाकालीको भेलसरी, डुङ्गा चढी वारी पारी अलिकति राहत हजुर, सधैँ भन्यौ माया जोडे खोज्दिन म जात हजुर। सम्झनाको माला जप्दै भिख मागे तिम्रो यौवन, सम्झनाको माला जप्दै भिख मागे तिम्रो यौवन, सम्झनाको माला जप्दै भिख मागे तिम्रो यौवन, मेरो सानो आग्रहलाई नहान्देऊ न लात हजुर, कहाँ पुगे निस्वार्थी ती तिम्रा दुवै हात हजुर, बदलामा उपहार दियौ नमोटिने घात हजुर। गजलकार विमला चन्द सानुज्यूले बैतडीबाट गजलकार लोचन फुलको थुङ्गा मार्फत हामीलाई आफ्ना सुन्दर गजल सेयरहरू लेखी पठाउनु भएको छ। उहाँका यिनै सुन्दर गजल सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 410औं श्रृङ्खलाको दैलो बढार्यौं। श्रोता नमस्कार अनि साहित्यिक अभिवादन पनि। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गरे लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं र रात्रिकालीन अभिवादन व्यक्त गर्यौं अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, सदाको बिहिबार जस्तै आज पनि यो कालो अँध्यारो एक्लो निष्पष्ट अँधेरी रातसँग सहयात्रा गर्दै तपाईकै छेउमा आएर तपाईकै हातमा रहेको मोबाइल सेट अनि तपाईकै छेउमै टाँगिएको रेडियो सेट मार्फत धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज र अछामबाट रेडियो अछाम 94.8 मेगाहर्जसँगै लम्की कैलालीबाट रेडियो जनता एफएम 89.1 मेगाहर्ज र अनलाइनमा www.dineshfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत यति बेला हामी तपाईँको घर आँगनसम्म आइपुगेका छौँ। श्रोता, अबको 40-45 मिनट हामी तपाईँसँगै रहनेछौँ। तपाईँले माया गर्दै लेखी पठाउनुभएका तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई टपक्कै टिपेर पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म पुर्याउनेछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई साभार गरिहाल्छौँ। कर्मको सिलसिलामा कुवेतमा रहनुभएकी झापाकी गजलकार शर्मिला तामाङ फुच्चीज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई यति बेला कार्यक्रम स्पन्दनको यो बसाइमा साभार गर्छौँ। यस्तो अनौठो ठाउँमा बसाइ सर्ने रहर छ, यस्तो अनौठो ठाउँमा बसाइ सर्ने रहर छ, जिन्दगीभरि तिम्रो मात्रै भर पर्ने रहर छ। यस्तो अनौठो ठाउँमा बसाइ सर्ने रहर छ, जिन्दगीभरि तिम्रो मात्रै भर पर्ने रहर छ। दुःख जस्तो होस् झेल्न तयार भएर हो, दुःख जस्तो होस् झेल्न तयार भएर हो, तिम्रो नै हात समाई जङ्घार तर्न रहर छ, जिन्दगीभर तिम्रै मात्रै भर पर्न रहर छ। हेर स्वयं रित्तिएर भए पनि तिम्रो लागि, हेर स्वयं रित्तिएर भए पनि तिम्रो लागि हेर स्वयं मृत्युएर भए पनि तिम्रो लागि सदैव जीवनमा खुसी मात्रै छर्ने रहर छ। यस्तो अनौठो ठाउँमा बसाई सर्ने रहर छ। नदेखिने लोभ लाग्दो तिम्रो अदृश्य अङ्ग, नदेखिने लोभ लाग्दो तिम्रो अदृश्य अङ्ग, नदेखिने लोभ लाग्दो तिम्रो अदृश्य अङ्ग हो म बसेको त्यो कोमल मुटु हर्ने रहर छ। झुटो होइन प्रिया मन मुटुबाट भन्दैछु मैले, झुटो होइन प्रिय मन मुटुबाट भन्दैछु मैले, झुटो होइन प्रिय मन मुटुबाट भन्दैछु मैले, यही वर्ष तिम्रो हातले सिउँदो भर्ने रहर छ। यस्तो अनौठो ठाउँमा बसाई सर्ने रहर छ। जिन्दगीभरि तिम्रै मात्र भर पर्ने रहर छ। तिम्रो नै हात समाई जङ्घार तर्ने रहर छ। धेरै धेरै धन्यवाद दिन्छौँ शर्मिला तामाङ फुच्चीज्यूलाई, झापाकी गजलकार यति बेला कर्मको सिलसिलामा कुवेतमा हुनुहुन्छ। परदेशमा रहेर पनि कार्यक्रमलाई माया गर्दै आफ्ना सुन्दर शब्द सिर्जना पठाउनुहुने गजलकार शर्मिला तामाङ फुच्चीज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौं, जुन गजल शेयरहरू हामीलाई दिनेश पाठकज्यूले अत्तरिया कैलालीबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन अत्तरिया कैलालीका गजलकार दिनेश पाठकज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गर्छौं। आफ्नो परानी बाँचुन्जेल यस्तै हुने हो, आफ्नो परानी बाँचुन्जेल यस्तै हुने हो, दुःखसँग सुख जहिले त्यस्तै हुने हो। आफ्नो परानी बाँचुन्जेल यस्तै हुने हो, दुःखसँग सुख जहिले त्यस्तै हुने हो। सानो उमेरमै रहेछ हाँस्ने खेल्ने रमाउने, सानो उमेरमै रहेछ हाँस्ने खेल्ने रमाउने, बाँकी रहेको कर्म जीवन व्यस्तै हुने हो। जिम्मेवारीले हाम्रो त उचाइ महँगो हुँदा, जिम्मेवारीले हाम्रो त उचाइ महँगो हुँदा, लाग्छ पछि अमूल्य समय सस्तै हुने हो। दुःखसँग सुख जहिले त्यस्तै हुने हो। अहिले लाखौं तलब खाए जस्तो भए पनि, अहिले लाखौं तलब खाए जस्तो भए पनि, बुढेसकालमा त्यही वृद्धा भत्ता मस्तै हुने हो। आफ्नो परानी बाँचुन्जेल यस्तै हुने हो। गर्नु छ केही सिक्नु छ केही यो धरतीबाट, गर्नु छ केही सिक्नु छ केही यो धरतीबाट, मरेपछि खरानीमा मिल्नु जस्तै हुने हो। बाँकी रहेको कर्म जीवन व्यस्तै हुने हो। दुःखसँग सुख जहिले त्यस्तै हुने हो। धेरै धेरै धन्यवाद दिन्छौँ अत्तरिया कैलालीका गजलकार दिनेश पाठकज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई नै साभार गरिहाल्छौँ, जुन गजल शेयरहरू हामीलाई सिन्धुलीबाट हिरा काजी श्रेष्ठज्यूले लेखेर पठाउनु भएको छ। काजी दाई भनेर आफूलाई चिनाउनुहुन्छ उहाँ। यति बेला कर्मको सिलसिलामा परदेशमा रहनुभएका सिन्धुलीका गजलकार हिरा श्रेष्ठज्यूले लेख्नुभएका गजल शेयरहरूलाई पनि साभार गर्छौं। मनमा छ भने हरि कति पाइन्छ कति, मनमा छ भने हरि कति पाइन्छ कति, मिल्ने खाले दौतरी कति पाइन्छ कति। मनमा छ भने हरि कति पाइन्छ कति, मिल्ने खाले दौतरी कति पाइन्छ कति। राम्रो काम उच्च सम्मान लिँदै जानुहोस् बिस्तारै, राम्रो काम उच्च सम्मान लिँदै जानुहोस् बिस्तारै, आफ्नै पनि दुश्मन सरी कति पाइन्छ कति, मिल्ने खाले दौतरी कति पाइन्छ कति। सच्याउँदै जानुहोस् गल्ती बरु सिक्दै जानुहोस्, सच्याउँदै जानुहोस् गल्ती बरु सिक्दै जानुहोस्, मेट्ने डस्टर र लेख्ने खरी कति पाइन्छ कति, मिल्ने खाले दौतरी कति पाइन्छ कति। राम्रो गर्नुहोस् खोइरो खनी गर्नै दिन्नन् बरु, राम्रो गर्नुहोस् खोइरो खनी गर्नै दिन्नन् बरु, राम्रो गर्नुहोस् खोइरो खनी गर्नै दिन्नन् बरु, देख्नु भएकै छ वरिपरि कति पाइन्छ कति, आफ्नै पनि दुश्मन सरी कति पाइन्छ कति। लाग्छ दुश्मन भन्दा आफन्त टाढा छन्, लाग्छ दुश्मन भन्दा आफन्त टाढा छन्, लाग्छ दुश्मन भन्दा आफन्त टाढा छन्, दुश्मन त पाइलैभरि कति पाइन्छ कति, मनमा छ भने हरि कति पाइन्छ कति, मेट्ने डस्टर र लेख्ने खरी कति पाइन्छ कति, आफ्नै पनि दुश्मन सरी कति पाइन्छ कति। धेरै धेरै धन्यवाद दिन्छौँ सिन्धुलीका गजलकार हिरा श्रेष्ठ काजी ज्यू दाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गरिहाल्छौँ, जुन गजल शेयरहरू हामीलाई डोटी सुदूरपश्चिमबाट सागर विश्वकर्माज्यूले लेखेर पठाउनु भएको छ। तर उहाँ पनि कर्मको सिलसिलामा भारतको मुम्बईमा हुनुहुन्छ। ढिलो नगरिकन डोटीका गजलकार सागर विश्वकर्माज्यूले लेख्नुभएका गजल शेयरहरूलाई पनि साभार गर्छौँ। सडकको छेउछाउमा निदाइरहन्छु, सडकको छेउछाउमा निदाइरहन्छु, खप्नै नसकिने चोटपटक पाइरहन्छु। सडकको छेउछाउमा निदाइरहन्छु, खप्नै नसक्ने चोटपटक पाइरहन्छु। मलाई प्रेमिकाले अल्पत्र छोडेदेखि, मलाई प्रेमिकाले अल्पत्र छोडेदेखि अचेल आँसुले सिरानी भिजाइरहन्छु, सडकको छेउछाउमा निदाइरहन्छु। महोदय म एउटा टुहुरो बच्चो हुँ सुन्नुहोस्, महोदय म एउटा टुहुरो बच्चो हुँ सुन्नुहोस्, महोदय म एउटा टुहुरो बच्चो हुँ सुन्नुहोस्। त्यसैले खुल्ला आकाशमा रमाइरहन्छु, सम्झिनेहरूलाई मस्तिष्कमा राखिदिए, सम्झिनेहरूलाई मस्तिष्कमा राखिदिए, भुल्नेहरूलाई मनमुटुबाट हटाइरहन्छु। तिमीले पिठ्युमा भाला प्रहार गर्दा पनि, तिमीले पिठ्युमा भाला प्रहार गर्दा पनि, तिमीले पिठ्युमा भाला प्रहार गर्दा पनि हो म दुश्मनको सामु पनि मुस्कुराइरहन्छु, खप्नै नसकिने चोटपटक पाइरहन्छु, अचेल आँसुले सिरानी भिजाइरहन्छु। धेरै धेरै धन्यवाद दिन्छौँ डोटीका गजलकार सागर विश्वकर्माज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई विष्णु वलीज्यूले देउखुरी दाङबाट लेखेर पठाउनु भएको छ। उहाँको कर्मथलो भने यति बेला मलेसिया रहेको छ। ढिलो नगरिकन देउखुरी दाङका मुक्तकार विष्णु वलीज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। थोरै पनि मानवता नभएको सहरमा आएछु आमा, थोरै पनि मानवता नभएको सहरमा आएछु आमा, मुस्कुराउनु कसरी आँसुको नहरमा आएछु आमा। थोरै पनि मानवता नभएको सहरमा आएछु आमा, मुस्कुराउनु कसरी आँसुको नहरमा आएछु आमा। कसरी सम्हालौली आफूलाई सुनेपछि हालत मेरो, कसरी सम्हालौली आफूलाई सुनेपछि हालत मेरो, बनाइरहन्छ जिउँदो लास जहरमा आएछु आमा, मुस्कुराउनु कसरी आँसुको नहरमा आएछु आमा, थोरै पनि मानवता नभएको सहरमा आएछु आमा। धेरै धेरै धन्यवाद दिन्छौँ विष्णु वलीज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेयरहरूको अपेक्षा राख्दै यति बेला भने कार्यक्रममा छोटो व्यापारिक विश्रामलाई जोड्छौँ अनि छोटो व्यापारिक विश्रामपछि पुनः तपाईँका सुन्दर शब्द सिर्जनाहरू लिएर धनगढीबाट दिनेश एफएम र लम्कीबाट रेडियो जनता एफएम सँगै अछामबाट रेडियो अछामको तरङ्गसँगै अनलाइनमा www.dineshfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रोमा पुनः तपाईँका सुन्दर शब्द सिर्जना लिएर तपाईँलाई भेट्नका लागि उपस्थित हुने बाचासहित यति बेला भने कार्यक्रममा छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत गरे श्रोता, तपाईँ अनि तपाईँ जस्तै तमाम तमाम सृजनशील मनहरूले बनाएको एकमात्र भावनाको बगैँचा, जहाँ सुन्दर सुन्दर शब्दहरूको खेती हुन्छ, त्यही बगैँचा कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गरे श्रोता। श्रोता, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्जको तरङ्ग मार्फत र अछामबाट रेडियो अछाम 94.8 मेगाहर्जको तरङ्ग मार्फत भने लम्की कैलालीबाट रेडियो जनता एफएम 89.1 मेगाहर्जको तरङ्ग मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ र अनलाइनमा www.dineshfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत पनि यति बेला हामीलाई संसारको जुनसुकै कुनामा रहेर पनि हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ भने दिनेश खबर फेसबुक पेज मार्फत यति बेला हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ र सँगै प्रत्यक्ष हेरिरहनु भएको छ। श्रोता, कार्यक्रम स्पन्दनमा छौँ हामी। कार्यक्रम स्पन्दनमा यहाँहरूले कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा लेखेर पठाउनुभएका तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक, कविता अनि शायरीका पोकाहरूलाई टपक्क टिपेर 9:15 देखि 10 बजेसम्मको हाम्रो यो यात्रालाई सफल पार्नका निमित्त तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म पुर्याउने हाम्रो यात्रा निरन्तर छ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिहाल्छौँ, जुन सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरू हामीलाई कुमार सन्देशज्यूले अछामबाट लेखेर पठाउनु भएको छ। कार्यक्रम स्पन्दनकै आधिकारिक फेसबुक पेजमा प्राप्त मुक्तकार कुमार सन्देशज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। सुनेको छु आज भोलि रहर उतै मिल्यो अरे, सुनेको छु आज भोलि रहर उतै मिल्यो अरे, हजार खुसी भरिएको सहर उतै मिल्यो अरे। सुनेको छु आज भोलि रहर उतै मिल्यो अरे, हजार खुसी भरिएको सहर उतै मिल्यो अरे। के कस्तो छ खबर पाउन सोधिरहे आफन्तलाई, के कस्तो छ खबर पाउन सोधिरहे आफन्तलाई, वर्षौंसम्म पुग्ने अरे अफर उतै मिल्यो अरे, हजार खुसी भरिएको सहर उतै मिल्यो अरे। सुनेको छु आज भोलि रहर उतै मिल्यो अरे। धेरै धेरै धन्यवाद दिन्छौँ अछामका मुक्तकार कुमार सन्देशज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेयरहरूको अपेक्षा राख्दै पुनः अछामकै अर्का गजलकार कमल बजार नगरपालिका 5 कुइका अछामका उहाँ गजलकार ह्याङ्सी किङ जोङज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। उनीलाई हर पल देख्दा नि मेरै हुन् जस्तो लाग्थ्यो, उनीलाई हर पल देख्दा नि मेरै हुन् जस्तो लाग्थ्यो, मलाई बाँसुरी र सारङ्गीको धुन जस्तो लाग्थ्यो, उनीलाई हर पल देख्दा नि मेरै हुन् जस्तो लाग्थ्यो, मलाई बाँसुरी र सारङ्गीको धुन जस्तो लाग्थ्यो। जति हेर्दा पनि अझै हेरौँ हेरौँ जस्तो लाग्ने उनी, जति हेर्दा पनि अझै हेरौँ हेरौँ जस्तो लाग्ने उनी, अँधेरीमा पनि सधैँ टल्किने त्यो जुन जस्तो लाग्थ्यो, मलाई बाँसुरी र सारङ्गीको धुन जस्तो लाग्थ्यो। हर दिन मेरा ती अप्ठ्याराहरूमा सघाउने मान्छे, हर दिन मेरा ती अप्ठ्याराहरूमा सघाउने मान्छे, हर दिन मेरा ती अप्ठ्याराहरूमा सघाउने मान्छे, उनको सानो सहयोग मलाई ठुलै गुण जस्तो लाग्थ्यो, अँधेरीमा पनि सधैँ टल्किने त्यो जुन जस्तो लाग्थ्यो। लुकी लुकी हेर्ने गर्थे म सधैँ त्यो कानमा लाएको झुम्का, लुकी लुकी हेर्ने गर्थे म सधैँ त्यो कानमा लाएको झुम्का, पिपलको भए नि मलाई सधैँ सुन जस्तै लाग्थ्यो। हुनुपर्छ सायद हाम्रो कुनै न कुनै पुस्तौँदेखिको नाता, हुनुपर्छ सायद हाम्रो कुनै न कुनै पुस्तौँदेखिको नाता। म हरपल सोच्ने गर्थे कुन कुन जस्तो लाग्थ्यो, अँधेरीमा पनि सधैँ टल्किने त्यो जुन जस्तो लाग्थ्यो। जति उनलाई मलाई बाँसुरी र सारङ्गीको धुन जस्तो लाग्थ्यो, उनीलाई हरपल देख्दा नि मेरै हुन् जस्तो लाग्थ्यो। अँधेरीमा पनि सधैँ टल्किरहने जुन जस्तो लाग्थ्यो, उनको सानो सहयोग मलाई ठुलै गुण जस्तो लाग्थ्यो, मलाई बाँसुरी र सारङ्गीको धुन जस्तो लाग्थ्यो। सुन्दर गजल सेयरहरूका लागि धेरै धेरै धन्यवाद दिन्छौँ। कमल बजार नगरपालिका 5 कुइका अछामका गजलकार ह्याङ्सी किङ जोङज्यूलाई कर्मको सिलसिलामा यति बेला भने उहाँ राजधानी काठमाडौँमा हुनुहुन्छ। आफ्ना सुन्दर शब्द सिर्जना पठाई सहयोग गर्नुहुने गजलकार ह्याङ्सी किङ जोङज्यूलाई धेरै धेरै धन्यवाद र उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट छुटिसकेको कुरा जानकारी गराउँछौँ। श्रोता, यतिन्जेलसम्म धनगढीबाट दिनेश FM 93.8 megahertz सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद लम्की कैलालीबाट रेडियो जनता FM 89.1 megahertz सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। आफ्ना सुन्दर शब्द सिर्जना पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार पुनः यही समयमा यही स्टुडियोबाट तपाईँले लेखी पठाउनुभएका अर्का नयाँ सुन्दर शब्द सिर्जनाहरू बोकेर आउने बाचासहित आजलाई कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।